यहाँ कति मन रोपेको अरे मनिषा? 11 मन। 11 मन रोपेको अरे यहाँ अनि यता। यो आलु बेचेर चाहिँ बाइक किनौँ भनेको। हे भगवान्, हे जसरी पनि आलु बिक्री हो, धेरै पैसा कमा आलु, अनि बाइक चढ्नु पाऊँ। बेथु भन्छ कसैले, कसैले चाहिँ लट्टे भन्छ। अनि हो ए, म त लट्टे भन्दाखेरि त उहाँ मेरो कान्छा भाइलाई, घरमा भएको कान्छा भाइलाई लट्टे झाँक्री भन्थ्यो। तैँले नि भिडियो मेरो हेर्छस्, मलाई थाहा छ। नरिस ल।
ओके।
सो हेलो नमस्ते, स्वागत छ तपाईँलाई मेरो न्यू ब्लगमा। के छ तपाईँहरूको हालखबर, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु गाइजहरू। म अहिलेसम्म पह भन्ज्याङमै अड्किरहेको छु। पछाडि मेरो बुढी आउँदैछ। अनि हामी चाहिँ कता हिँडेको त भन्दाखेरि चाहिँ गाइजहरू होइन, तल्लो बारी गएको क्या। अनि हाम्रो त्यहाँ तल आलु रोपेको छ नि त, त्यो पनि टक्कसँगले हेर्नु गएको। अनि लसुनहरू पनि रोपेको छ रहेछ, गोडमेल गरिराखौँ भनेर चाहिँ हिँड्यो हो हामी। अनि घाँटीमा प्रब्लम छ हौ हजुरहरू यार, खासै बोल्न सक्दिनँ म, तपाईँहरूलाई देखाउँछु यार। ओइ माक्री, ओइ ओइ, कस्तो भुत्ने बिरालो रहेछ हौ।
अबे साले।
यो म उहाँ सुबाङ काम गर्ने ठाउँमा चाहिँ सबै पिसिगएको डाँडाहरू मात्रै छ होइन। तपाईँलाई अब देखाउँछु क्या यहाँदेखिको। यहाँ अहिले यो पह भन्ज्याङमा यस्तो दामी भएको छ नि, हरियो परियो, आमा कुरा नगर्नु क्या हजुरहरू। अब यहाँदेखि हेर्नु त ल, कसो छ यहाँ हरियो हेर्नु त। अनि यो के हो यो?
Oh my God! Wow!
हेर्नु त अनि आलु हरियो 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 पह भन्ज्याङ त डाँडैभरि हरियो हरियो छ। हेर्नु त नि, ल है ल है ल है ल है।
कौन है ये लोग? कहाँ से आते हैं ये?
घाम पनि आज लागिरहेछ। अब घाम लाग्नुपर्छ अनि मात्रै आलु फल्छ अरे हजुरहरू होइन। लाग्यो अब ओह्रालीतर्फ भेट्दै गर्नुपर्छ। ल गाइजहरू, यहाँ पनि हेर्नु त आलु, आम्मामा। यो चाहिँ चुपेन्द्र मामाहरूको आलु हो। यो आरु पनि, ए आरु होइन त, नस्पति के हो? ए स्याउ, स्याउ पनि फल्दै गरेको अवस्था, बिस्तारै बिस्तारै झ्याप्प यहाँ छ। अब मनिषाले यता माथि पनि मामाहरूको बारीमा पनि रोपेको छ क्या आलु, त्यो पनि देखाउँछु ल गाइजहरू। ठुलो टारमा छ, झ्याप्प आएछ आलु। आम्मा, फुलहरू चाहिँ दामी छ हौ। ए भुन्टीले रोपेको आलु एक टार। भुन्टी त उता त नजाउँ है, यहाँदेखि हेरौँ। एक टार खासै राम्रो आएन रहेछ मनिषा, मल अलिक पुगेन रहेछ। तल छेउछेउतिर चाहिँ अलिक राम्रै भएछ होइन गाइजहरू। हामी जस्तो जङ्गलको बाटोमा जाँदैछौँ, मान्छे पनि खासै हिँड्दैन होइन मनिषा यो बाटो अहिले। ए चित्रोको फुली यो खानुहुन्छ? यस्तो घाँटी दुखिरहेको छ, के खानु? नखाऊ नखाऊ। यसकै हो मौरी रस बनाउने। एक्लै त हिँड्नु सकिँदैन नि, कस्तो डेन्जर छ बाटो हेर्नु, डर लाग्दो। जाँदैछौँ हामी, जाँदैछौँ ओह्राली। आज घाम लागेर गर्मी छ है, तर पुरै ज्याकेटै खोलिन्जेल भयो म। देखा त। अब यस्तो क्या होइन गाइजहरू, ऊ माथिल्लोबाट जाउँ भन्छ, म तल्लो बाटो क्या। अनि म मेरो पाला लाग्दिएको, अनि अब म बिना ऊ कहाँ ऊ अगाडि बढ्नु सक्छ त होइन, यति लामो जिन्दगीमा।
शाबाश बेटा।
आउनै पऱ्यो नि पिछा गरेर। मैले चाहिँ कोसेली बोकिरहेको छु है। कोसेली चाहिँ के भन्नुहुन्छ भने, हेर्नु त के के छ, ए देख्दैन रहेछ। केला अनि बैगुन। अनि जाँदैछौँ, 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 हामी जाँदैछौँ, जाँदैछौँ, अनि हामी जाँदैछौँ, जाँदैछौँ, अनि हामी जाँदैछौँ। मेरो ज्याकेट चाहिँ उसलाई बोक्नु दिएको छु। मैले बुढीलाई सदाएको होइन कि, सदाउनु त पर्छ नै, तर पनि यो मैले बोकिरहेको छु। अनि त्यही भएर एउटा हातले भ्लग गर्नु पऱ्यो भन्ने पनि हुन्छ नि त, होइन त गाइजहरू। यो बाटो फेरि अस्तिको जस्तै हुन थालेछ हौ, खल्लै खल्ला। एकान्त छ, चराहरूको आवाज सुन्दै हुनुहुन्छ? ऊ सुन्नु ल।
कस्तो कराउँथ्यो चिन चिन चिन। सो गाइजहरू, हामीले रोपेको आलुबारीमा आइपुग्यौँ हामी चाहिँ। योभन्दा अगाडिको भ्लगमा चाहिँ, 4-5 महिनाको भ्लगमा चाहिँ टक्कसँग यहाँतिर बारी बनाएको भिडियोहरू पनि हेर्नुभयो होला तपाईँहरूले होइन। हेर्नुभएको छैन भने हेर्नु। यहाँ तल छ आन्टीहरूको आलुबारी। लेकमा त आलु त कम धेरै छैन त। अनि उयो तल भिर त अस्ति उयो रोड त अनि अस्ति त जङ्गलमा त अनि कस्तो भिर देख्थ्यो नि, यस्तो टाढै टाढ रहेछ त नि। अचम्मै छ त अझै। रुख हेर सबै फलानी गरेर म कारबाही गर्छु भन्दाखेरि मिलेन। यो चाहिँ बाटो मैले बनाएको। अब यो आलुबारी माथिदेखि गएर म भिडियो देखाउँछु ल। ए, यहाँ उहाँमा परदेखि उकालो चढ्छौँ हामी होइन। अनि त्यसपछि यो आलुबारी देखाउँछु ल, हेर्नुलाई रेडी हुनु ल। ल।
ओके।
ल दामी छ नि होइन हजुरहरू? टार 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 त छैन। यहाँतिर कम दुःख गरेको पहिला आमामा बाजो फोर्ने यस्तो साह्रो पर्दो रहेछ। मैले जिन्दगीमा पहिलोचोटि अस्ति फोरेको कि बाजो। यो त सब झाडी जङ्गल थियो, झ्याप्पो यो माथि यस्तो जङ्गल थियो, यस्तो गरेर चट्ट। यहाँ कति मन रोपेको अरे मनिषा? 11 मन। 11 मन रोपेको अरे यहाँ। अनि यता डाँडादेखि उतापट्टि पनि छ, माथि पनि 11 मन त्यो एउटा टारमा, अनि यहाँ पनि 11 मन रोपेको अरे भन्छन्। आउन बुढी, के गरेको? यता जाउँ ल। यता चाहिँ कस्तो आलुको बोट त खतरा रहेछ योपल्ट, तर फल्छ कस्तो अनि बिक्री हुन्छ कि हुँदैन, टेन्सन त छ हौ। छ्याप्प छ हेर्नु त। यो आलु बेचेर चाहिँ बाइक किनौँ भनेको। हे भगवान्, हे जसरी पनि आलु बिक्री हो, धेरै पैसा कमा आलु, अनि बाइक चढ्नु पाऊँ। यस्तै छ हौ हजुरहरू। अब नआऊ, अब उतै आउँछु म। दुःख गरेपछि मेहनतको फल त मिठो हुन्छ भन्छ है, हेरौँ कतिको फल्दो रहेछ। ओह गर्मी त आमामा प भन्ने हेर्दा यहाँ त अनि लास्टै धेरै छ त। अस्ति यस्तै थियो क्या यो जङ्गल, यस्तै जङ्गल थियो, यस्तै झ्यासहरू थियो, धेरै पो थियो त अस्ति जङ्गल। फाडफुड गरेर रोपिदिएको कोदालोहरू टक्क। चरा कराउँदैछ। अह काम गर्ने बेला भयो, गर न तिमी, म त युट्युबर हो, कहाँ गर्छु काम।
अबे साले।
यस्तो धेरै छ। अनि हेर्नु न गाइजहरू, यो बेथु अरे होइन, यो त लट्टे पो त। खान्छौँ त अनि हामी। यो त चुडिँदैछ है बुढी, म त सकिनँ।
चुडाएर जरा चाहिँ फ्याँक्नुपर्छ नि, त्यो जरा बस्यो भने आलुलाई फल
हो कहाँ। अनि मलाई भिडियो खिचेर मात्रै आउनुपर्छ बुढा भनेर फसाएको त नि। म त फसाएँ त गाइजहरू मनिषाले। म त बुढो बुढो उखाल्छु कि, अनि अलि एकछिनमा चुडाउँछु ल। यस्तो गर्दै उखाल्नुपर्छ, आलु नै आउला फेरि। हामी बेथु भन्छ कसैले, कसैले चाहिँ लट्टे भन्छ। अनि हो ए, म त लट्टे भन्दाखेरि त उहाँ मेरो कान्छा भाइलाई, घरमा भएको कान्छा भाइलाई लट्टे झाँक्री भन्थ्यो। तैँले नि भिडियो मेरो हेर्छस्, मलाई थाहा छ। नरिस ल।
ओके।
ठुल्ठुलो रहेछ हेर्नु, मजा त जतै। यसलाई पर लगेर बुढीलाई दिनुपर्छ, उसले आफै बोट चुडाउँछ। आलु आलु लु चुडाउ, मारक्क बनाउन एकैचोटि, अघि मलाई भन्दै थियौ त। भयो। ल आलुहरू मलाई तल झार्ने, मलाई हिँडाउने, मलाई बाइकमा चढाउने पनि तिमीहरू नै हो। राम्ररी फल्दै गर ल, राम्रो फल, ठुल्ठुलो फल, अनि मजाले बिक्री हुल ल भने त मनिषा, सुन्यौ?
अबे साले।
कस्तो चराले नि उयो गरेको मलाई। उइ हाँ? म त गएको है। आन्टीहरूको गोठहरू। हामी चाहिँ अब यो चाहिँ आन्टीहरूलाई यो सुँगुरलाई लगिदिएको। अनि आन्टीहरूको घर पनि अब आइपुग्नु लाग्यो हजुरहरू होइन। त्यहाँ गएर चाहिँ अनि लसुन रोपेको छ अरे, त्यो लसुनलाई चाहिँ अब क्या त्यसको चुरी बाटी ए के पो भन्छ। ऐसेलु मनिषा, ऐसेलु एउटामा खान्छु ऐसेलु। घर आइपुग्यो आन्टीहरूको घर। अब यहाँदेखि उता चाहिँ खिच्नु हुँदैन है, म त जोइ चेला हो, अलिक उयो गर्नुपर्छ नि त। आइज यहाँ, यता आऊ तिमी, यता आऊ, यता आऊ। आइज यहाँ, लु जाऊ तिमी उता जाऊ। लु है, तिमीले त कपडा दुलो पार्न आँट्यो त नि। छोड न, छोड काले।
यहाँ हेर्नु नि कपडा टोकेको।
मामा जुम्रा के यति साह्रो छोड भनेको। आइज, आइज, सलाम गर, सलाम गर, सलाम गर, सलाम गर। काले। आइज, टोक्छ, आया। किम्बुर लसुनबारी मनिषाको। हजुरहरू होइन, लसुन चाहिँ यस्तै छोड्ने भयो बुढीले। धेरै छ, धेरै छ होइन। खाने बेला भयो। यो एक्लै लसुन अरे क्या, यहाँभित्र चाहिँ एउटा मात्रै डल्लो हुन्छ, यो बाहिरै डल्लो यस्तो अनि त्यही राम्रो होइन, तर यो त यसले मात्दैन।
एक्लै लसुन मात्रै बढी हेर्नु त त्यहाँ। यहाँनिर पनि एक्लै लसुनै छ यो।
अनि म चाहिँ आज होइन यतातिर कति कति थरी फुल चाहिँ फुलेको रहेछ, म सबै खिचेर टक्क एकजुट बनाएर चाहिँ ड्याङ्ग भिडियोमा होइन हालिदिन्छु ल। जस्तो सुकै फुलहरू नि, अब फुलहरू नि हरियो कस्तो दामी क्या, हेर्नुलाई तपाईँ रेडी भएर बस्नु होला। ओके। सो फाइनली गाइस, हामी चाहिँ टक्कसँगले तल्लो बारीदेखि पनि घर आइसक्यौँ है। मैले चाहिँ बाटोतिरको भ्लग बनाइनँ, किनभने जतिखेर पनि त्यही बाटो ओहोरदोहोर के देखाइराख्नु हजुरहरूलाई होइन, मलाई त्यस्तो ठिक लाग्दैन। अनि त्यही भएर मैले भिडियो बनाइनँ। अनि फुलहरू हेरिहाल्नुभयो, कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने please like, share and subscribe गरिदिनु होला भन्न चाहन्छु है त।